नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. So आजका भिडियोमा चाहिँ हामी अब हामीलाई के थाहा छ भनेपछि हाम्रो आइसिसिआरका रिजल्ट चाहिँ पब्लिस हुन स्टार्ट भइसकेको छ है। आइसिसिआरका रिजल्ट चाहिँ हाम्रो हिजोदेखि नै पब्लिस हुन स्टार्ट भइसकेको छ। तिमीहरूको फर्स्ट क्वेसन थियो कि त्यो हाम्रो चाहिँ एक दिनमै सबै पब्लिस भयो कि भएन भनेपछि त्यसको क्वेसन चाहिँ, त्यसको एन्सर चाहिँ होइन है, होइन है। किनभनेपछि तिमीहरूको चाहिँ जुन आइसिसिआरका रिजल्ट निस्किन्छ त्यो स्लट वाइज निस्किन्छ। सो अहिले चाहिँ हाम्रो यो जुन रिजल्ट आउने गर्छ त्यो चाहिँ लगभग हाम्रो एक विकभन्दा बढी चाहिँ चल्ने गर्छ के, एक विकभन्दा चाहिँ बढी चल्ने गर्छ के। सो अब चाहिँ तिमीहरूलाई अब के भन्छ, जतिजनाको आइसकेछ उनीहरूलाई चाहिँ के भन्छ एम्बेसीमा चाहिँ आउन के के डकुमेन्टहरू रेडी पार्नुपर्ने छ त्योहरू अहिले नै हेरिहाल। के भन्छ, जतिजनाको रिजल्ट आइसकेछ उनीहरूलाई चाहिँ हेर्नुपर्नेछ, जतिजनाले आएको छैन त्यो चाहिँ यो डकुमेन्टहरू रेडी पारेर पनि हाल्दा हुन्छ है। सो सबभन्दा पहिला चाहिँ हामीलाई के के भनेको छ अनि हामीलाई चाहिँ के थाहा भइहाल्यो भने चाहिँ हाम्रो चाहिँ जुन रिजल्ट छ त्यो अहिले चाहिँ कम्प्लिटली आएको छैन। के भन्छ, स्लट वाइजमा चाहिँ अहिले धेरै कम, किनकि स्लट वाइजमा तिमीलाई स्लटमा पहिला कलेज वाइज निकाल्छ कि, एउटा स्लटमा चाहिँ कति कलेज छ त्यो कलेजलाई चाहिँ पहिला निकाल्छ, त्यसपछि अर्को स्लटमा अरू कलेजहरूलाई निकाल्छ, त्यसरी गर्छ कि। सो अहिले 3-4वटा कलेजबाट मात्र आएको छ है, अझै धेरै कलेजहरूको चाहिँ आउन बाँकी छ। सो के भन्छ, त्यो स्लट वाइज आउँदै गर्छ है, त्यो हरेक दिन चाहिँ थोरै थोरै गरेर चाहिँ निकाल्दै गर्छ, एक दुई हप्ता एक डेढ हप्तासम्म चाहिँ त्यस्तो चल्दै बस्छ है। सो अब चाहिँ यतातिर हेरौँ। र सबभन्दा पहिला चाहिँ हामीलाई के के भनेको छ कि हामीलाई चाहिँ जसलाई सिलेक्ट हुन्छ त्यसले चाहिँ एउटा यस्तो खालको इमेल चाहिँ एम्बेसीबाट आउँछ है, जुनमा चाहिँ यो एउटा स्टुडेन्टलाई आएको छ के भन्छ, सबभन्दा पहिला चाहिँ के गर्छ, जब चाहिँ तिमीलाई यो मेल आउँछ भनेपछि तिम्रो जुन आइसिसिआर पोर्टल हुन्छ त्यहाँ चाहिँ त्यो कलेजबाट जुन कलेजबाट सिलेक्ट गरेर आउँछ त्यहाँ एक्सेप्ट र रिजेक्ट गर्ने अप्सन आउँछ के, एक्सेप्ट र रिजेक्ट गर्ने अप्सन आउँछ। सो यहाँ चाहिँ तिमीहरूले चाहिँ एक्सेप्ट गर्नुपर्ने हुन्छ र यहाँ एक्सेप्ट गरेर तिमीहरूलाई चाहिँ कल के भन्छ एम्बेसीमा म्यासेज गरिदिनु पर्ने हुन्छ कि तिमीहरूले एक्सेप्ट गर्यो र तिमीहरू चाहिँ कुन दिन डे र कुन टाइममा चाहिँ तिमी एम्बेसी चाहिँ भिजिट गर्छौ आफ्नो प्यारेन्ट्सलाई लिएर। तिमीलाई चाहिँ किनभने चाहिँ तिमीलाई चाहिँ के भन्छ एम्बेसी जानुपर्ने हुन्छ आफ्नो पिओएल लिनलाई चाहिँ, तिमीलाई चाहिँ प्रोभिजनल त्यो लेटर लिनलाई, तिम्रो एडमिसन लेटर लिनलाई तिमीलाई एम्बेसीमा चाहिँ जानुपर्ने हुन्छ त्यो आफ्नो प्यारेन्ट्सको साथ छ। कुन दिन र कुन टाइममा चाहिँ जान्छौ त्यो स्लोट के भन्छ तिमीलाई चाहिँ पहिला नै म्यासेज गरिदिनु पर्ने हुन्छ, जुन मेल आएको छ त्यही मेलमा चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ है। सो यति कुरा बुझ्यो। हामीले चाहिँ अफर लेटर जुन हुन्छ प्रोभिजनल एडमिसन अफर लेटर भनेर भन्छ कि पिओएललाई है, लाई चाहिँ लिन। सो यो कलेक्ट गर्न जानुपर्ने हुन्छ। यो कलेक्ट गर्न चाहिँ तिमी र एलङ विथ your guardian जानुपर्ने हुन्छ र त्यो साथसाथमा तिमीलाई चाहिँ केही डकुमेन्टहरू पनि लिएर जानुपर्ने हुन्छ। त्यो डकुमेन्टहरू के के छ अनि तिमीहरूलाई चाहिँ जानुपर्नेको टाइम पनि यहाँ दिएको छ हेर। पिओएल कलेक्ट गर्ने टाइम जस्तो यो स्टुडेन्टलाई भनेको छ 29 जुनदेखि लिएर 3 जुलाईसम्ममा एम्बेसी जानुपर्ने छ यो जुन स्टुडेन्टको आएको छ त्योहरूलाई है। टाइम स्लट यहाँ दुईवटा हालिदिएको छ है, 10 to 12:30 र अर्को चाहिँ 3 to 5 होला। यो दुवैबाट एउटा स्लट तिमीलाई चुज गरेर चाहिँ भन्नुपर्ने हुन्छ कि म यो स्लटमा आउँछु भनेर भन्नुपर्ने हुन्छ है। अनि कुन दिन आउँछु, यो यति डेबाट चाहिँ कुन डे आउँछु त्यो पनि भन्नुपर्ने हुन्छ। त्यो अनुसारले तिमीहरूको चाहिँ उता त्यो सिट मिलाएको हुन्छ है। सो त्यसको साथसाथमा तिमीहरूलाई चाहिँ के हुन्छ आफ्नो डकुमेन्टहरू लिएर जानुपर्ने हुन्छ। त्यो डकुमेन्टहरूमा चाहिँ सबै हामीलाई चाहिँ नोटराइज फर्ममा चाहिँ लग्नुपर्ने हुन्छ र चार चारवटा चाहिँ नोटराइज डकुमेन्ट लग्नुपर्ने हुन्छ। एलोङ विथ जुन जुनको नोटराइज तिमीहरू लगिरहेको छौ नि त्यसको चाहिँ ओरिजिनल पनि लग्नुपर्ने हुन्छ। नोटराइज त लग्नु नै पर्ने हुन्छ एलोङ विथ ओरिजिनल पनि है, जुन चाहिँ उता भेरिफाई गर्छ कि तिमीले जुन नोटराइज दिएको छौ, जुन जुन सबमिट गरेको छौ त्यो चाहिँ के भन्छ करेक्ट छ भनेर भेरिफाई गर्छ है। सो हाम्रो चाहिँ यति कुरा यहाँ बुझ्यो। अब चाहिँ हामी डकुमेन्टतिर हेरौँ कि हामीले कुन कुन डकुमेन्टहरू बनाएको छ है। सो अब चाहिँ हामी यता क्लियर गरौँ र कस्ता फर्मेटमा हुन्छ त्यो पनि हामी हेरौँ है। सो एकछिन मलाई चाहिँ यो इरेज गर्न देऊ। सो सबभन्दा पहिला चाहिँ हामीलाई भनेको छ सिटिजनसिप अफ गार्जियन है। अब हेर के सिटिजनसिप अफ गार्जियन अनि त्यसपछि के भनेको छ अच्छा citizenship certificate and guardian duly translated. अच्छा, यहाँ चाहिँ तिमीलाई आफ्नो के भन्छ योर्स एन्ड your guardian दुवैको चाहिँ तिमीले सिटिजनसिप लिएर चाहिँ जानुपर्ने हुन्छ एम्बेसीमा है।
दुवैको सिटिजनसिपमा चाहिँ गार्जियनको पनि र आफ्नो पनि सिटिजनसिप निकाल्ने। सिटिजनसिप चाहिँ तिम्रो नोटरी गरेको हुनु पर्यो है। नोटराइज र ट्रान्सलेटेड भनेको चाहिँ कस्तो फर्मेटमा हुन्छ यहाँ चाहिँ म हेराइदिरहेको छु है। यो जुन सिटिजनसिप छ, यो चाहिँ हाम्रो के भन्छ इङ्ग्लिस ट्रान्सलेटेड प्लस हाम्रो चाहिँ यो जुन स्ट्याम्प लागेको छ यसलाई हामी नोटरी भन्छौँ क्या। यो तिमीहरूले चाहिँ सबमिट गर्न जतिखेर तिमीहरूले फर्म सबमिट गरेको छ आइसिसिआरको त्यतिखेर नै तिमीहरूले यो सबै बुझिसकेको छौ। सो मलाई चाहिँ फेरि रिपिट गर्नु पर्दैन है। तिमीहरूलाई चाहिँ यो जुन के भन्छ हाम्रो नोटरी फर्ममा चाहिँ जुन के भन्छ सिटिजनसिप छ त्यो लग्नुपर्ने हुन्छ आफ्नो, your and your प्यारेन्ट्सको है। त्यो पनि हाम्रो चार चारवटा पिस है नोटरी है, चार चारवटा पिस भनेर चाहिँ हरेक कुरा लग्नुपर्ने हुन्छ। सो चार चारवटा सेट लग्नुपर्ने हुन्छ यो है, चारवटा सेट अनि लग्नुपर्ने हुन्छ। र के भन्छ यसको ओरिजिनल पनि लग्नु है, यो मात्र होइन कि नोटरी मात्र लग्दा हुन्छ होइन, ओरिजिनल पनि आफ्नो र आफ्नो प्यारेन्ट्सको है ओरिजिनल पनि लग्नुपर्ने हुन्छ है। अनि त भेरिफाई गर्छ कि तिमीले दिएको चाहिँ के भन्छ सिटिजनसिप ठिक छ कि छैन भनेर। त्यसपछि चाहिँ के हुन्छ यहाँ चाहिँ सेकेन्डमा भनेको छ, यहाँ चाहिँ सेकेन्डमा चाहिँ के भनेको छ भनेपछि इनकेस तिमी चाहिँ आउन सकेनौ है र तिमी अरू कसैलाई चाहिँ प्यारेन्ट्स बनाएर लगिरहेछौ भनेपछि त्यो केसमा त्यो जुन अरू मान्छेलाई आफ्नो प्यारेन्ट्स एज अ गार्जियन लगिरहेछ त्यो प्यारेन्ट्सको पनि र त्यो गार्जियन जुन गइरहेछ तिमीसँग त्यसको पनि तिमीलाई नोटरी फर्ममा सिटिजनसिप लिएर आउनुपर्ने हुन्छ, सिटिजनसिप लिएर जानुपर्ने हुन्छ। एलङ विथ जुन तिम्रो आफ्नो प्यारेन्ट्स छ त्यसले चाहिँ के भन्छ एउटा लेटर लेखेर दिनुपर्ने हुन्छ र आफ्नो के भन्छ साइन गरेर दिनुपर्ने हुन्छ कि म यो मान्छेलाई एज अ गार्जियन पठाइरहेको छु भनेर, त्यो यहाँ भनेको छ है। सो अरूजना कोही आइरहेछ भनेपछि त्यसलाई चाहिँ यो गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीलाई के भनेको छ पासपोर्ट भनेको छ है। पासपोर्ट पनि हामीले चाहिँ हेर तिमीहरूको बेलामा मात्र पासपोर्ट अफ क्यान्डिडेट भनेको छ, तर हाम्रो बेलामा के भएको थियो कि जुन हाम्रो यो जुन पासपोर्ट हुन्छ यसको फोटोकपी पनि हामीले लग्नुपर्ने थियो, मतलब नोटराइज फर्ममा निकालेर फोटोकपी निकालेर त्यसलाई नोटराइज गराएर लग्नुपर्ने थियो। यो पनि हामीलाई नोटराइज नै लग्नुपर्ने हुन्छ है, किनकि हाम्रो बेलामा चाहिँ प्लेनवाला लिइरहेको थियो, नोटराइज नै लिइरहेको थियो। यो पनि हामीलाई 4 पिस लग्नुपर्ने हुन्छ एलङ विथ ओरिजिनल है, यो पनि हामीलाई लग्नुपर्ने हुन्छ है। सो पासपोर्टको पनि हामीलाई लग्नुपर्ने हुन्छ, आफ्नो मात्रै, प्यारेन्ट्सको चाहिएन। त्यसपछि चाहिँ के भनेको छ हामीलाई marksheet and transcript, marksheet or transcript of each academic level है इन क्रोनिकल अर्डर भनेर भनेको छ। मतलब हाम्रो चाहिँ यहाँ लेटेस्ट टु डाउनवर्ड भनेर भनेको छ। लेटेस्ट भनेको हाम्रो 12को हुन्छ, पहिला चाहिँ हामीलाई 12को गर्नुपर्ने हुन्छ, मतलब 12को यो भयो है। 12को चाहिँ हाम्रो यस्तो हुन्छ, यो मार्कसिट हुन्छ यो। त्यसपछि चाहिँ हामीलाई 10को हाल्नुपर्ने हुन्छ, 11को चाहिँ हाल्नु पर्दैन किनभने तिमीहरूले चाहिँ के भन्छ 11को चाहिँ सबमिट पनि गरेको छैन, आइसिसिआर पोर्टलमा सबमिट पनि गरेको थिएन है, आइसिसिआर पोर्टलमा सबमिट पनि गरेको थिएन। सो हामीलाई चाहिँ लग्नु पनि पर्दैन, हामीलाई चाहिँ 12को लग्नुपर्ने हुन्छ। 12को सबमिट गर्दा चाहिँ हामीले के भन्छ एउटा चाहिँ हाम्रो के भन्छ पर्सेन्टेज कन्भर्जन पनि हामीले हालेको थिएँ है, पर्सेन्टेज कन्भर्जन हालेको थिएँ। सो हाम्रो चाहिँ पर्सेन्टेज कन्भर्जन पनि लग्नु है, किनभने चाहिँ हाम्रो बेलामा चाहिँ पर्सेन्टेज कन्भर्जन पनि मागेको थियो। अब तिमीहरूको बेलामा चाहिँ माग्छ माग्दैन, अब उता गएर फेरि प्रब्लम हुन्छ, त्योभन्दा राम्रो चाहिँ तिमीहरू सेफ ह्यान्डमा, किनभने तिमीहरूले अपलोड गरेको छौ, त्यही भएर चाहिँ तिमीहरू लग है। अनि त्यसपछि तिमीहरूले चाहिँ यो ट्रान्सक्रिप्ट पनि लग्नु, नोटराइज गराएर मतलब यो स्ट्याम्प लागेको हुनु पऱ्यो है। अनि त्यसपछि 10को यस्तो हुन्छ, 10को पनि तिम्रो यस्तै हुन्छ भनेपछि यो पनि लग्नु है, यो 10को भयो, 10को पनि तिमीलाई नोटराइज गराएर लग्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ भनिदिएको छ हाम्रो चाहिँ यो के भन्छ यो मार्कसिट पनि भयो। त्यसपछि हाम्रो क्यारेक्टर सर्टिफिकेट तिमीलाई चाहिँ मात्र 12को लग्नुपर्ने हुन्छ है। क्यारेक्टर सर्टिफिकेट तिम्रो 12को मात्र लग्नुपर्ने हुन्छ, 12को लग्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो चाहिँ क्यारेक्टर सर्टिफिकेट 12को कलेजले दिने गर्छ, यो चाहिँ हामीले कलेजबाट पाएको हुन्छ है, क्यारेक्टर सर्टिफिकेट कलेजबाट पाएको हुन्छ, त्यो लग्नुपर्ने हुन्छ। यसको चाहिँ 4 पिस के भन्छ नोटराइज निकालेर लग्नुपर्ने हुन्छ है, एलङ विथ ओरिजिनल लग्नु, ओरिजिनल पनि लग्नु है, एलङ विथ ओरिजिनल। त्यसपछि हाम्रो चाहिँ एउटा माइग्रेसन पनि लग्नुपर्ने हुन्छ, माइग्रेसनको पनि हाम्रो चाहिँ 4 पिस चाहिएको हुन्छ फोटोकपी है, मतलब नोटराइजवाला 4 पिस माइग्रेसन पनि चाहियो। अनि यो चाहिँ हामी कहाँबाट पाएको हुन्छ, जब चाहिँ हामी एनइबीबाट चाहिँ हाम्रो रिजल्ट आएको हुन्छ, त्यहीमा चाहिँ हाम्रो माइग्रेसन सर्टिफिकेट पनि आएको हुन्छ है, ट्रान्सक्रिप्टमा माइग्रेसन सर्टिफिकेट पनि आएको हुन्छ। सो त्यसकै चाहिँ हाम्रो 4वटा नोटराइज निकालेर त्यही लग्नुपर्ने हुन्छ है, एलङ विथ ओरिजिनल, यसको पनि हामीलाई ओरिजिनल लग्नुपर्ने हुन्छ, ओरिजिनल पनि लग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामीलाई के चाहियो भनेपछि भइहाल्यो भनेपछि अब चाहिँ हाम्रो मेन चाहिँ यहाँ फिटनेसको कुरा गरेको छ है।
Fitness medical certificate along with test है, रिपोर्ट भ्याक्सिनेट सर्टिफिकेट भनेर भनेको छ। यो चाहिँ हाम्रो के भन्छ खासमा, यो जुन तिमीहरूको के भन्छ, एकछिनै मैले चाहिँ कतै डाउनलोड गरेर हालेको थिएँ, यो छ है। सो तिमीहरूको चाहिँ खासमा चाहिँ पहिला प्रिभियस इयरसम्म चाहिँ के भइरहेको थियो भनेपछि यो हामीले चाहिँ एकछिन कता भयो, प्रिभियस इयरसम्म चाहिँ के भइरहेको थियो कि जुन हाम्रो मेडिकल सर्टिफिकेट हुन्थ्यो त्यो हामी चाहिँ आइसिसिआरको फर्म जब हामी इनिसियली सबमिट गर्थ्यौँ त्यतिखेर नै हामीले सबमिट गर्नुपर्ने हुन्थ्यो है, बिगिनिङमै सबमिट गर्नुपर्ने हुन्थ्यो। त तिमीहरूको बेलामा के गरिरहेको छ, योपालि चाहिँ बिगिनिङमा नलिएर आफ्टर रिजल्ट मागिरहेको छ है, आफ्टर रिजल्ट मागिरहेछ। सो यो के बेलामा चाहिँ तिमीहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, मैले अलरेडी भिडियो बनाइसकेको छु कि तिमीहरूलाई खासमा चाहिँ फर्म तिमीहरूको यही हो, यही फर्म चाहिँ फिल गर्नुपर्ने हुन्छ। यो फर्ममा चाहिँ के के फिल गर्नुपर्ने हुन्छ त्यसको चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। म त्यो भिडियोको के भन्छ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर हेर। यहाँ चाहिँ तिमीहरू के भन्छ आइसिसिआरको चाहिँ प्लेलिस्टमा जान्छौ भनेपछि आफ्नै यही च्यानलमा भनेपछि आइसिसिआरको प्लेलिस्टमा जाऊ है। एकछिन मलाई खोल्न देऊ।
रोजाइ सानो होस् या।
यहाँ चाहिँ खोल्नु बित्तिकै यहाँ चाहिँ आउँछ हाम्रो, मैले चाहिँ कहाँ हालिदिएको छु एकछिन है, रिजल्ट टाइमलाइन यस, यहाँ चाहिँ फिजिकल फिटनेस सर्टिफिकेट भनेर चाहिँ मैले यो हालिदिएको छु। यहाँ यसमा चाहिँ गएर तिमीहरू हेर्न सक्छौ कि कहाँ के कुरा फिल गर्नु छ त्यो हेर्न सक्छौ है। पहिला चाहिँ हामीहरू यही गर्थ्यौँ भनेपछि म यसको चाहिँ लिङ्क पनि डिस्क्रिप्सनमा हालिदिन्छु। पहिला चाहिँ हामीहरू यसलाई चाहिँ इनिसियली सबमिट गर्नुपर्ने हुन्थ्यो, त्यही भएर चाहिँ हामीहरूलाई केही गाह्रो पर्थ्यो। तर तिमीहरूलाई चाहिँ के भनेको छ, लास्टमा गएर सबमिट गर्नु परिरहेको छ, त्यही भएर चाहिँ तिमीहरूलाई भ्याक्सिनेटेड के भन्छ रिपोर्टहरू पनि मागेको छ। हाम्रो बेलामा चाहिँ यस्तो केही मागेको हुन्थेन। सो तिमीहरूले चाहिँ के भन्छ यो इफ कुनै के भन्छ चेकहरू गराएको छ भने त्यो चाहिँ के भन्छ त्यसका रिपोर्टहरू पनि सबमिट गर्नै दिनु, किनभने चाहिँ इफ चाहिँ उता के भन्छ एम्बेसीमा मागिदियो भने अलि चाहिँ गाह्रो परिदिन्छ। किनभने चाहिँ यहाँ चाहिँ तिमीलाई हेर यहाँ चाहिँ के भन्छ रुटिन ब्लड, त्यसपछि इन्क्लुड यहाँ चाहिँ भन्दैछ युरिन टेस्टहरू, चेस्ट एक्सरेहरूको चाहिँ कुरा गरिदिएको छ कि। If in case योहरू चाहिँ मागिदियो भने चाहिँ तिमीहरूलाई चाहिँ अलिक गाह्रो परिदिन्छ क्या। हाम्रो बेलासम्ममा चाहिँ यस्तो केही थिएन, किनभने हामीहरूको प्रिभियस इयरसम्म चाहिँ पनि हेर्छौँ भनेपछि हामीलाई इनिसियली चाहिँ योहरू चाहिँ सबमिट गर्नुपर्ने हुन्थ्यो भनेपछि हामीलाई कुनै टेस्ट रिपोर्टहरू माग्ने गर्थेन। त्यसपछि तिमीहरूलाई चाहिँ लास्टमा के मागेको छ भनेपछि यो चाहिँ हाम्रो मेडिकल सर्टिफिकेटको कुरा मैले भनिदिएँ, यसको चाहिँ भिडियो तिमीहरूलाई डिस्क्रिप्सनमा भेटिहाल्छ है, डिस्क्रिप्सनमा भेटिहाल्छ है। त्यसपछि चाहिँ तिमीहरूलाई चाहिँ के भन्छ लास्टमा चाहिँ के मागेको छ भनेपछि तिमीहरूलाई चाहिँ के भन्छ यहाँ acknowledgement of registration done under IC study in India portal भनेर भनेको छ। एक्नोलेजमेन्ट भनेर भनेको छ नि त यहाँ खासमा तिमीहरूलाई केही चाहिएन। यहाँ खासमा तिमीहरूलाई के चाहियो भनेपछि तिमीहरूले चाहिँ स्टडी इन इन्डियामा रेजिस्टर गर्छ भनेपछि नि त्यो रेजिस्टर गरेपछि तिमीहरूलाई एउटा स्टडी इन इन्डिया आइडी बन्छ के, त्यो स्टडी इन इन्डिया आइडीसँग तिमीलाई काम छ कि, किनभने चाहिँ तिमी उता रेजिस्टर गर्छौ भनेपछि नि तिमीहरूलाई चाहिँ एउटा आइडी बन्छ, त्यहीले तिमीलाई चाहिँ एक्नोलेज गरिदिन्छ कि तिमीले स्टडी इन इन्डियामा चाहिँ रेजिस्टर गरेछौ, त्यति मात्र तिमीलाई चाहिएको हुन्छ। सो मेन तिमीलाई चाहिँ यो आइडी दिनुपर्ने हुन्छ, आफ्नो स्टडी इन इन्डियाको आइडी दिनुपर्ने हुन्छ। यो तिमीहरूलाई मात्र होइन, जुन स्टुडेन्टहरूले कम्पेक्स भरेको थियो नि उनीहरूलाई चाहिँ पनि चाहिएको थियो, तिमीहरूलाई पनि योपालि चाहिँ मेन्डेटरी गरेको छ। प्रिभियस इयरसम्म चाहिँ यो केही मेन्डेटरी थिएन है, प्रिभियस इयर यस्तो केही मागिरहेको थिएन, प्रिभियस इयरसम्म यस्तो केही थिएन, तर यो पालिदेखि नयाँ रुल लगाएको छ। प्लस तिमीहरूलाई चाहिँ के भन्छ यति पछि चाहिँ तिमीलाई चाहिँ के भन्छ आफ्नो के भन्छ कलर फोटो चाहिँ दुईवटा लिएर जानुपर्ने हुन्छ है, यतिले चाहिँ तिमीहरूलाई पुग्छ, यति डकुमेन्ट तिमीहरूलाई लिएर जानु नै पर्ने हुन्छ है। अनि उता के भन्छ यति लिएर गएपछि तिमीलाई एलोङ विथ जति कुरा मैले भने त्यो सबैको चाहिँ आफ्नो ओरिजिनल पनि डकुमेन्ट लिएर जानुपर्ने हुन्छ। ओरिजिनल डकुमेन्टलाई चाहिँ भेरिफाई गर्छ अनि मात्र तिमीहरूलाई चाहिँ के भन्छ पिओएल दिने गर्छ है। सो यतिबाट चाहिँ हाम्रो के भन्छ आफ्नो हातमा चाहिँ पिओएल आइहाल्छ। अनि त्यसपछि तिमीहरूलाई चाहिँ कहिले जानुपर्ने हुन्छ सबै कुरा एम्बेसीले तिमीलाई उता चाहिँ भनिदिनुहुन्छ कि कहिले तिमीहरूले जानुपर्ने हुन्छ, कति डेसम्ममा तिमीलाई कलेजमा पुग्नुपर्ने हुन्छ, सबै कुरा चाहिँ तिमीलाई एम्बेसीले भनिदिनुहुन्छ है। सो आजको लागि यति नै, फेरि हामी अर्को भिडियोमा भेटौँला। Thank you.